शान्ति। आज 27 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
धीरज धर मनुवा बाबा सँग छ साठ, दुःख पुरा भए खुल्दैछ सुखको बाटो आज।
रौरव नरकबाट हामी स्वर्गतिर हिँड्दैछौँ। पुरुषोत्तम सङ्गम युग भाग्य लेखिँदैछौँ।
धीरज धर मनुवा हे अविनाशी आत्मा,
खरलै जनाउनु भए पिता परमात्मा।
उत्तरती कला पुरा भयो चढ्ती कलाको बेला।
शिव बाबा आएर खोल्न स्वर्गको नयाँ ढोका। आधा कल्प उत्तर्दै आयौँ अब चढ्ने समय, नरबाट नारायण बन्ने यही हो पावन प्रणय।
देह होइन आत्मा हुमा, शरीर त छ विनाशी। बाबाको योग अग्निमा भस्म हुन्छ पाप राशि।
धीरज धर मनुवा हे अविनाशी आत्मा, एक बाबाको याद नै हो अव्यभिचारी साधना। दुःखधाम अब बिर्सनु छ, सुखधाममा जानु छ। बाबाको श्रीमतमा हिँड्दा जीवन सफल बन्छ।
सत्ययुगमा हामी थियौँ विश्वका मालिक राजा, लक्ष्मी नारायणको राज्य शान्ति सुखको साझा।
ब्रह्मतनमा बसेर बाबा राजयोग सिकाउँदै, दैवी गुण धारण गर भन्छन् आत्मा सतो बनाउँदै। धीरज धर मनुवा नडराउ नअल्मलाऊ, काममाथि विजयी जगत जित बनाऊ।
हर सेकेन्ड हर संकल्प पुण्यको बिउ छ र,
श्रेष्ठ भाव मनमा राखी पदमा पदमपति बन। एक भाषा एक राज्य थियो अद्वैत सुखधाम, अनेकता कलियुगको अब हुनु छ विश्राम।
ज्ञान हो चढ्ती कलाको बाटो, भक्ति उत्रदै जाने। बाबा स्वयं पढाउँदै हुनुहुन्छ स्वर्ग सजाउने।
धीरज धर मनुवा बाबा नजिक छन्, मृत्यु लोकबाट अमर लोक ट्रान्सफरको घडी छ। मुरली छुटाउन हुँदैन यो उच्च पढाइ हो, पढाइबाट महान बन्ने उच्च चढाइ हा।
हे शिव बाबा हजुर हामी
हित गर्ने शक्ति आफूमा भर। मनसा सेवा फैलाऊ सेकेन्डमा संसारभर। धीरज धर मनुवा, सुखका दिन आए। शिव बाबाको यादमा दुःख सबै दूर भए।
उतरती कला सकियो, चढती कला सुरु।
घर लैजान आउनुभयो सच्चा सतगुरु। उतरती कला सकियो, चढती कला सुरु। घर लैजान आउनुभयो सच्चा सतगुरु।
ओम शान्ति। आज 27 तारिकको बाणी छ, 27-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रा दुःखका दिन पुरा भए। अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। मिठे बच्चे, तिम्रा दुःखका दिन पुरा भए। अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। प्रश्न, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा भएको कारणले पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य हुन्छ? उत्तर छ, उतर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधाकल्प हामी उत्रँदै आयौँ, अहिले हो चढ्ने समय। बाबा आउनु भएको छ नरबाट नारायण बनाउने सत्य ज्ञान दिन। हाम्रो लागि अब कलियुग पुरा भयो, नयाँ दुनियाँमा जानु छ। त्यसैले हामीलाई यस दुनियाँबाट बेहदको वैराग्य छ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, यो एउटै पुरुषोत्तम सङ्गम युग हो, जुन बेला कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबाले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् आत्मा, हे आत्मा धैर्य राख। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। आत्माले भन्छ, म अविनाशी आत्मा हुँ, यो मेरो विनाशी शरीर हो। रुहानी बाबा भन्नुहुन्छ, म एकैपटक कल्पको सङ्गममा आएर तिमी बच्चाहरूलाई धैर्यता दिन्छु। अब सुखका दिन आउनेछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिमी छैनौ तर सारा दुनियाँ रौरव नर्कमा छ। तिमी मेरा बच्चा बनेका छौ, जो रौरव नर्कबाट निस्किएर स्वर्गमा हिँडिरहेका छौ। सतयुग, त्रेता, द्वापर बित्यो, कलियुग पनि तिम्रो लागि बित्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। यति बेला तिमी तमोप्रधानबाट सत्वप्रधान बन्छौ। आत्मा सत्वप्रधान बनिसकेपछि यो शरीर पनि छोडिदिन्छ। सत्वप्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखबाट सुखधाममा जानु छ, त्यसको लागि पुरुषार्थ गर्नु छ। सुखधाममा यी लक्ष्मी नारायणको राज्य थियो, तिमी पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमामा कथा सुन्दै आयौ, तर त्यो हो नै भक्ति मार्ग। त्यसलाई सत्य मार्ग भनिँदैन, ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रँदै उत्रँदै झुटखण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ, सत्य बाबाबाट हामीले यो ज्ञान पाएपछि 21 जन्म देवी देवता बन्छौँ। हामी नै देवी देवता थियौँ, फेरि सिँढी उत्रँदै आयौँ। उत्तर्ती कला र चढ्ती कलाको रहस्य तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबाले नै पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वका मालिक थियौ, धेरै धनवान, धेरै सुखी थियौ। अब थोरै समय बाँकी छ, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। नयाँ दुनियाँमा एक धर्म, एक राज्य, एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषाहरू छन्। जसरी मानिसहरूको वृक्ष बढ्दै जान्छ, भाषाहरूको पनि वृक्ष बढ्दै जान्छ। फेरि हुन्छ एक भाषा। गायन पनि छ, वर्ल्ड हिस्ट्री जियोग्राफी रिपिट, विश्वको इतिहास भूगोल दोहोरिन्छ। मानिसहरूको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको छ प्रजापिता ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना। यो हो राज्यको पढाइ। यो ज्ञान जुन गीतामा लेखिएको छ, बाबाले जुन सम्मुख सुनाउनु भयो, त्यो फेरि मानिसहरूले भक्तिमार्गको लागि बसेर लेखेका हुन्, जसबाट तिमी उत्रँदै आएका हौ। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि।
भक्तिलाई भनिन्छ नै उतर्ती कलाको मार्ग, ज्ञान हो चढ्ती कलाको मार्ग। यो सम्झाउनमा तिमी नडराउ। यस्ता पनि छन् जसले यी कुराहरू नबुझेका हुनाले विरोध गरिरहन्छन्, शास्त्रवाद गरिरहन्छन्। तर तिमीले कसैसँग पनि शास्त्रवाद गर्नु छैन। भन शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु, यी सबै भक्तिकाण्ड हुन्। भारतवर्षमा रावण पनि छ अवश्य, जसको पुतला जलाउँछन्। त्यसो त दुश्मनहरूका पुतला जलाउँछन् अल्पकालको लागि। यो यस एक रावणको नै पुतला हरेक वर्ष जलाउँदै आएका छन्। बाबा भन्नुहुन्छ, तिमी सतयुगी बुद्धिबाट कलियुगी बुद्धि भएका छौ। तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि पछि जब भक्तिमार्ग सुरु हुन्छ त्यसपछि दुखी बन्छन्। फेरि सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिनेकै छैनन्। गीतामा नाम परिवर्तन गरिदिएका छन्। पहिला सुरुमा तिमीले यो सम्झौ, उँचा भन्दा उँचा भगवान एक हुनुहुन्छ। याद पनि उहाँलाई नै गर्नुपर्छ। एकलाई याद गर्नु, यसलाई अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ, जसबाट हामी यी देवता बन्छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो चार्ट राख्यौ भने थाहा हुन्छ हामीमा कुनै आसुरी अवगुण त छैनन्। देह अभिमान हो पहिलो अवगुण, फेरि दुश्मन हो काम विकार। काममाथि विजय पाउनाले नै तिमी जगत जित बन्छौ। तिम्रो लक्ष्य उद्देश्य हो नै यो हो। यी लक्ष्मीनारायणको राज्यमा कुनै अनेक धर्म थिएनन्। सतयुगमा देवी देवताहरूको नै राज्य हुन्छ, मनुष्य हुन्छन् कलियुगमा। हुन त उनीहरू पनि मनुष्य नै हुन्, तर उनीहरूमा दैवी गुण हुन्छ। यस समयमा सबै मनुष्य छन् आसुरी अवगुण भएका। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ, यस काम महाशत्रुमाथि विजय पाउनाले तिमी जगत जित बन्छौ। त्यहाँ रावण हुँदैन, यो पनि मानिसहरूले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रँदै उत्रँदै तमोप्रधान बुद्धि भएका छन्। अब फेरि सतोप्रधान बुद्धि बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू भस्म हुन्छन्। तिमी बसेका छौ पापहरूलाई भस्म गर्नको लागि भने फेरि यसपछि कुनै पनि पाप कर्म गर्नु हुँदैन, नत्र त्यसको सजाय 100 गुणा मिल्छ। विकारमा गयो भने 100 गुणा दण्ड खानुपर्छ। फेरि उनीहरू मुस्किलले माथि चढ्न सक्छन्। पहिलो नम्बरको दुश्मन यो काम विकार हो। 5 तलाबाट खस्यो भने हाड जोर्नी सबै भाँचिन्छन्, सायद मर्न पनि सक्छन्। माथिबाट खस्यो भने एकदम चकनाचुर हुन्छन्। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख बनायो भने अर्थात् आसुरी दुनियाँमा गयो, यहाँबाट मरिसक्यो, त्यसलाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबाले कति सजिलै सम्झाउनुहुन्छ। पहिला त यो नशा हुनुपर्छ। यदि मानौ श्रीकृष्ण भगवान वाच हो भने पनि उहाँले पनि त अवश्य पढाएर आफू समान बनाउनुहुन्छ नि। तर श्रीकृष्ण त भगवान हुन सक्नुहुन्न, उहाँ त पुनर्जन्ममा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै पुनर्जन्म रहित छु। राधाकृष्ण, लक्ष्मीनारायण अथवा विष्णु कुरा एउटै हो। विष्णुका दुई रूप लक्ष्मीनारायण र लक्ष्मीनारायणको नै बाल्यकाल राधाकृष्ण हो। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती सो लक्ष्मीनारायण अब ट्रान्सफर हुन्छन्। अन्त्यको यिनको नाम ब्रह्मा राखिएको छ। बाँकी यी ब्रह्मा त हेर एकदम आइरन एजडमा उभिएका छन्। फेरि यिनै तपस्या गरेर श्रीकृष्ण वा नारायण बन्छन्। विष्णु भन्नाले त्यसमा दुवै आउँछन्, ब्रह्माकी छोरी सरस्वती। यी कुरा कसैले पनि बुझ्न सक्दैनन्। चार हात ब्रह्माका पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि, निवृत्त मार्गकाले यो ज्ञान दिन सक्दैनन्। हिँड हामी प्राचीन राजयोग सिकाउँछौँ भनेर धेरैलाई बाहिरबाट फसाएर ल्याउँछन्, तर सन्यासीले कहिले पनि राजयोग सिकाउन सक्दैनन्। अब ईश्वर आउनुभएको छ, तिमी उहाँका बच्चा ईश्वरीय सम्प्रदायका बनेका छौ, राजयोग सिकाइरहनु भएको छ। तिमी उहाँ त हुनुहुन्छ निराकार, ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। ब्रह्मा त बीचमा दोभाषे हुन्, भाग्यशाली रात हुन्। यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ। तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउनको लागि। अहिले त आसुरी रावणको राज्य छ। यहाँ तिमी ईश्वरीय सम्प्रदाय बनिरहेका छौ, फेरि दैवी सम्प्रदाय बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर जान्छन्। यहाँ बाबा त भन्नुहुन्छ स्त्री पुरुष घरमा सँगै बस, यस्तो नसोच, स्त्री नागिन हुन्, त्यसैले हामी अलग भयौँ भने छुट्छौँ, तिमी भाग्नु छैन। त्यो हो हदको सन्यास। जहाँ भाग्छन् तिमी यहाँ बसेका छौ। तिमीलाई यो सारा पुरानो बेहदको विकारी दुनियाँबाट बेहदको वैराग्य, यी सबै कुरा तिमीले राम्रोसँग धारणा गर्नु छ, नोट पनि गर्नु छ र परहेज पनि राख्नु छ, दैवी गुण धारण गर्नु छ। श्रीकृष्णका गुण गायन गर्छन्, लक्ष्मीनारायण तिम्रो लक्ष्य उद्देश्य हुन्। बाबा बन्नुहुन्न, तिमीलाई बनाउनुहुन्छ। फेरि आधा कल्पपछि तिमी उत्रँदै जान्छौ, तमो प्रधान बन्छौ। म तमो प्रधान बन्दिन, तिमीहरू तमो प्रधान बन्छौ। 84 जन्म पनि यिनैले लिन्छन्। यिनलाई नै अहिले सतोप्रधान बन्नु छ, यिनीहरूले नै पुरुषार्थ गर्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सतोप्रधान भनिन्छ। हरेक चिज पहिला सतोप्रधान, फेरि सतो रजो तमोमा आउँछ। सानो बच्चालाई पनि महात्मा भनिन्छ, किनकि उनीहरूमा विकार हुँदैन, त्यसैले उनीहरूलाई फुल भनिन्छ। सन्यासीहरूभन्दा पनि सानो बच्चाहरूलाई उत्तम मानिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन् नि, उनीहरूलाई 5 विकारहरूको अनुभव हुन्छ। बच्चाहरूलाई त थाहा नै हुँदैन, त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। बच्चाहरू त चैतन्य फुल हुन्, हाम्रो त हो नै प्रवृत्ति मार्ग। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमरलोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गर्छौ, मृत्युलोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर। प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हुन्, भाइ बहिनी त थिए नि, प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी भए। प्रजापिता ब्रह्माको गायन गरिन्छ। प्रजापिता ब्रह्माको बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? सबै प्रजापिता ब्रह्माका रुहानी बच्चा हुन्। ती ब्राह्मण हुन्छन् जिस्मानी यात्रा गर्नेहरू, तिमीहरू रुहानी यात्रा गर्नेहरू। तिनीहरू पतित, तिमी पावन। तिनीहरू कुनै प्रजापिताका सन्तान होइनन्, यो तिमीले जान्दछौ। भाइ बहिनी सम्झ्यो भने विकारमा जाँदैनन्। बाबा पनि भन्नुहुन्छ, खबरदार रहनु छ, मेरो बच्चा बनेर कुनै विकारी काम नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्रसभाको पनि कहानी छ नि। कुनै ब्राह्मणीले शूद्रलाई इन्द्रसभामा ल्याइन् र इन्द्रसभामा उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भनियो, पतितलाई यहाँ किन ल्याएको? फेरि उनलाई श्राप दियो। वास्तवमा यस सभामा कुनै पनि पतित आउन सक्दैनन्। बाबालाई थाहा भए पनि वा नभए पनि यिनीहरूले त आफ्नो नोक्सान पार्छन्, झन् 100 गुणा दण्ड पर्छ। पतितलाई यहाँ आउने अनुमति छैन। उनीहरूको लागि भेटघाट कक्ष ठिक छ। जुन बेला पावन बनेको ग्यारेन्टी गर्छ, जुन बेला पावन बनेको ग्यारेन्टी गर्छ, दैवी गुण धारण गर्छ, त्यसपछि मात्रै बाबासँग मिल्ने अनुमति मिल्छ। दैवी गुण धारण गर्नमा समय लाग्छ। एउटै पावन बन्ने प्रतिज्ञा हो। यो पनि सम्झाइएको छ। देवताहरूको र परमात्माको महिमा अलग अलग छ। पतित पावन मुक्तिदाता गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखहरूबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लैजानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम, यो पनि चक्र हो। अब दुःखधामलाई भुल्नु छ। शान्तिधामबाट सुखधाममा उनीहरू जान्छन् जो नम्बरबार पास हुन्छन्, उनीहरू नै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरै धेरै आत्माहरू छन्, सबैको पार्ट नम्बरबार छ, जान्छन् पनि नम्बरबार। उनीहरूलाई भनिन्छ शिवबाबाको सिजरा अथवा रुद्रमाला। नम्बरबार जान्छन्, फेरि नम्बरबार आउँछन्। अरू धर्मवालाहरूको पनि यस्तै हुन्छ। बच्चाहरूलाई दिनौँ सम्झाइन्छ, स्कुलमा दिनौँ पढेनौ, मुरली सुनेनौ भने फेरि गयल हुन्छौ। पढाइको लिफ्ट त अवश्य चाहिन्छ। ईश्वरीय विश्वविद्यालयमा कहाँ गयल हुन पाइन्छ र यो पढाइ कति उच्च छ जसबाट तिमी सुखधामका मालिक बन्छौ। त्यहाँ त सबै अन्न निशुल्क हुन्छ, पैसा लाग्दैन। अहिले कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल हुन्छ। त्यो हो नै सुखधाम। तिमीले अहिले त्यहाँ जानको लागि तयारी गरिरहेका छौ। तिमी भिखारीबाट राजकुमार बन्छौ। धनवान मानिसहरूले आफूलाई भिखारी सम्झँदैनन्। अच्छा, मीठे मीठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु छैन। धेरै धेरै परहेज गर्नु छ, आफ्नो चार्ट हेर्नु छ, हामीमा कुनै अवगुण त छैन। बाबासँग जुन पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु छैन, धेरै धेरै परहेज गर्नु छ, आफ्नो चार्ट हेर्नु छ, हामीमा कुनै अवगुण त छैन। 2 नम्बर, ईश्वरीय विश्वविद्यालयमा कहिले पनि गयल हुनु छैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु छैन। मुरली अवश्य दिनौँ सुन्नु वा पढ्नु छ। ईश्वरीय विश्वविद्यालयमा कहिले पनि गयल हुनु छैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु छैन। मुरली अवश्य दिनौँ पढ्नु वा सुन्नु छ। वरदान, हर सेकेन्ड संकल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पदमा पदमपति भव। हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर पुण्यको पुँजी जम्मा गर्ने पदमा पदमपति भव।
तिमी पुण्य आत्माहरूको संकल्पमा यति विशेष शक्ति छ जुन शक्तिद्वारा असम्भवलाई सम्भव बनाउन सक्छौ। जसरी आजकल यन्त्रहरूद्वारा मरुभूमिमा हरियाली बनाइदिन्छन्, पहाडहरूमा फूल उमार्छन्, त्यसैगरी तिमीले आफ्ना श्रेष्ठ संकल्पहरूद्वारा निराश आत्माहरूलाई आशावादी बनाउन सक्छौ। केवल हर सेकेन्ड हर संकल्पको महत्त्वलाई जानेर संकल्प र सेकेन्डलाई प्रयोग गरेर पुण्यको पुँजी जम्मा गर। तिम्रो संकल्पको शक्ति यति श्रेष्ठ छ जुन एक संकल्पले पनि पदमा पदमपति बनाइदिन्छ। स्लोगन छ, हरेक कर्म अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। हरेक कर्म अधिकारीपनको निश्चय र नशाले गरेमा मेहनत समाप्त हुन्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थिति प्राप्त गर्नको लागि विशेष स्वयंमा समेट्ने र समाहित गर्ने शक्ति धारण गर्न धेरै आवश्यक छ। जहाँ कर्मबन्धनी आत्माहरू छन् त्यही नै कार्य गर्न सक्छन्। जहाँ कर्मबन्धनी आत्माहरू छन् त्यही नै कार्य गर्न सक्छन्। कर्मातीत आत्माहरूले एकै समयमा चारैतिर आफ्नो सेवाको पाठ खेल्न सक्छन्, किनकि तिनीहरू कर्मातीत हुन्छन्। तिनीहरूको पुरुषार्थको गति धेरै तीव्र हुन्छ। सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छन्। त्यसैले यसको अनुभूति बढाउँदै जाऊ। त बाबाले भन्न खोजेको कर्मातीत आत्माले जस्तोसुकै परिस्थिति, जस्तोसुकै व्यक्तिको सामु, जस्तोसुकै वायुमण्डलमा पनि आफूलाई बन्धनबाट मुक्त बनाएर आफ्नो पुरुषार्थलाई तीव्र गतिले अगाडि बढाउन सक्छ। अच्छा, बाबाले हामीलाई धेरै मिठो मुरली सुनाउनु भयो। अब हामी गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ, बाबालाई याद गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
धीरज धर मनुवा बाबासँग छ साठ, दुःख पुरा भए खुल्दैछ सुखको बाटो आज।
रौरव नरकबाट हामी स्वर्गतिर हिँड्दैछौँ। पुरुषोत्तम सङ्गम युग भाग्य लेखिँदैछौँ।
धीरज धर मनुवा हे अविनाशी आत्मा,
घर लैजान आउनु भए पिता परमात्मा।
उतरती कला पुरा भयो चढ्ती कलाको बेला।
शिव बाबा आएर खोल्न स्वर्गको नयाँ ढोका। आधा कल्प उत्तर्दै आयौँ अब चढ्ने समय। नरबाट नारायण बन्ने यही हो पावन प्रणय।
देह होइन आत्मा हुमा, शरीर त छ विनाशी। बाबाको योग अग्निमा भस्म हुन्छ पाप राशि।
धीरज धर मनुवा हे अविनाशी आत्मा, एक बाबाको याद नै हो अव्यभिचारी साधना। दुःखधाम अब बिर्सनु छ, सुखधाममा जानु छ। बाबाको श्रीमतमा हिँड्दा जीवन सफल बन्छ।
सत्ययुगमा हामी थियौँ विश्वका मालिक राजा, लक्ष्मी नारायणको राज्य शान्ति सुखको साझा।
ब्रह्मा तनुमा बसेर बाबा राजयोग सिकाउँदै, दैवी गुण धारण गर भन्छन् आत्मा सतो बनाउँदै। धीरज धर मनुवा, नडराउ नअल्मलाऊ, काममाथि विजयी जगत जित बनाऊ।
हर सेकेन्ड हर संकल्प पुण्यको बिउ छ र।
श्रेष्ठ भाव मनमा राखी पदमा पदमपति बन। एक भाषा एक राज्य थियो अद्वैत सुखधाम। अनेकता कलियुगको अब हुनु छ विश्राम।
ज्ञान हो चढ्ती कलाको बाटो, भक्ति उत्रदै जाने। बाबा स्वयं पढाउँदै हुनुहुन्छ स्वर्ग सजाउने।
धीरज धर मनुवा, बाबा नजिक छन्। मृत्यु लोकबाट अमर लोक ट्रान्सफरको घडी छ। मुरली छुटाउन हुँदैन, यो उच्च पढाइ हो। पढाइबाट महान बन्ने उच्च चढाइ हो।
हे शिव बाबा हजुर, हामी तिम्रा सन्तान, सम्पन्न र कर्मातीत बन्ने राखौ यही धुन।
समेट्ने समाहित गर्ने शक्ति आफूमा भर। मनसा सेवा फैलाऊ सेकेन्डमा संसारभर। धीरज धर मनुवा, सुखका दिन आए। शिव बाबाको यादमा दुःख सबै दूर भए।
उतरती कला सकियो, चढ्ती कला सुरु।
घर लैजान आउनुभयो सच्चा सतगुरु। उतरती कला सकियो, चढ्ती कला सुरु। घर लैजान आउनुभयो सच्चा सतगुरु। धीरज धर मनुवा, बाबासँग छ साथ। दुःख पुरा भए खुल्दैछ सुखको बाटो आज। रौरव नर्कबाट हामी स्वर्गतिर हिँड्दैछौँ। पुरुषोत्तम सङ्गम युग भाग्य लेखिँदैछौँ। धीरज धर मनुवा, हे अविनाशी आत्मा, घर लैजान आउनुभयो पिता परमात्मा। उतरती कला पुरा भयो, चढ्ती कलाको बेला। शिव बाबा आएर खोल्न स्वर्गको नयाँ ढोका। आधा कल्प उत्रदै आयौँ, अब चढ्ने समय।
नरबाट नारायण बन्ने यही हो पावन प्रणय। देह होइन आत्मा हुँ म, शरीर त छ विनाशी। बाबाको योग अग्निमा भस्म हुन्छ पाप राशि। धीरज धर्म नुवा हे अविनाशी आत्मा।
एक बाबाको याद नै हो अव्यभिचारी साधना। दुःखधाम अब बिर्सनु छ, सुखधाममा जानु छ। बाबाको श्रीमतमा हिँड्दा जीवन सफल बन्छ।
सत्ययुगमा हामी थियौँ विश्वका मालिक राजा, लक्ष्मी नारायणको राज्य, शान्ति सुखको साझा।
ब्रह्मतनमा बसेर बाबा राजयोग सिकाउँदै दैवी गुण धारण गर भन्छन्, आत्मसतो बनाउँदै।
धीरज धर्म नुवा नडराउ न अलमलाऊ, काममाथि विजयी जगत जीत बनाऊ।
हर सेकेन्ड हर संकल्प पुण्यको बिउ छ र।
श्रेष्ठ भाव मनमा राखी पदमा पदमपति बना।
एक भाषा एक राज्य थियो अद्वैत सुखधाम। अनेकता कलियुगको अब हुनु छ विश्राम।
ज्ञान हो चढ्ती कलाको बाटो, भक्ति उत्रदै जाने। बाबा स्वयं पढाउँदै हुनुहुन्छ स्वर्ग सजाउने।
धीरज धर्म नुवा बाबा नजिक छन्, मृत्युलोकबाट अमरलोक त्रन सफरको घडी छ।
मुरली छुटाउन हुँदैन, यो उच्च पढाइ हो। पढाइबाट महान बन्ने यो उच्च चढाइ हो।
हे शिव बाबा हजुर हामी तिम्रा सन्तान, सम्पन्न र कर्मातीत बन्ने राखौँ यही धुन।
समेट्ने समाहित गर्ने शक्ति आफूमा भर, मनसा सेवा फैलाउ सेकेन्डमा संसारभर। धीरज धर्म नुवा सुखका दिन आए, शिव बाबाको यादमा दुःख सबै दूर भए।
उतरती कला सकियो चढती कला सुरु, घर लैजान आउनुभयो सच्चा सतगुरु।
उतरती कला सकियो चढती कला सुरु, घर लैजान आउनुभयो सच्चा सतगुरु।